लागि लोकतन्त्रको रक्षाका निम्ति सबै गोलबद्ध हौँ भन्ने खालका कुराहरू गरिराखेको छ। र वाम गठबन्धनको कुरा यहाँले गरे जस्तै वाम गठबन्धन जनतालाई झुक्क्याइराखेको छ। जनतालाई झुक्क्याएर चुनाव जित्न चाहन्छ वाम गठबन्धन। हामी जनतालाई साम्यवाद दिन्छौँ भन्ने खालका झुट्ठा आश्वासनहरू जनता सामु बाँड्दैछ वाम गठबन्धनले। यो कहिले सपना, जनताको साम्यवादको सपना वाम गठबन्धनले दिन सक्दैन, किनकि अहिले जनताका राजनीतिक मुद्दाहरू पुरै भएका छैनन्। जनताका राजनीतिक मुद्दा पुरा नहुँदा समाजवाद कसरी आउँछ? अनि समाजवादका आधारभूत मूल्य मान्यताहरूको पूर्ण पालन नगर्नेहरू के आधारमा जनतालाई साम्यवादको सपना पुरा गर्न सक्छन्? त्यसकारण यो झुट्ठा आश्वासन दिएर चुनाव जित्नका लागि गठबन्धन गरेर हामी जनतालाई साम्यवाद दिन्छौँ भन्नेहरू र लोकतन्त्रको रक्षा गर्नका निम्ति लोकतान्त्रिक शक्ति एक हौँ भन्ने खालका जुन खालको जनतालाई झुक्क्याउने खेल हुँदैछ त्यो अत्यन्त गलत छ। साँच्चीकै जनता विकास चाहन्छ, जनता अमन चयन चाहन्छ, शान्ति चाहन्छ, जनता स्थिर सरकार चाहन्छ। त्यसको लागि जनताका एजेन्डा बोकेर, जनताका राजनीतिक मुद्दाहरू बोकेर हिँड्ने पार्टीलाई लिएर हिँड्न सक्यौँ भने मात्रै लोकतन्त्रको रक्षा हुन्छ। यो चुनाव जित्नका लागि मात्रै वाम गठबन्धन चुनाव जित्यो भने रुन पनि पाइन्न रे, वाम गठबन्धन जित्यो भने अधिनायकवादी शक्ति हाबी हुन्छ भन्नेहरू र वाम गठबन्धनले साम्यवाद दिन्छौँ जनतालाई, साम्यवादतिर लग्छौँ भन्ने खालका झुट्टा आश्वासन जनतालाई चाहिएको छैन। जनतालाई सही लोकतन्त्र चाहिएको हो। जनताका विकास निर्माणका आकांक्षाहरू पुरा हुनुपर्छ, जनताको शान्ति अमन चयनको जुन चाहना हो त्यो पुरा हुनुपर्छ भन्ने मान्यताका साथ सङ्घीय समाजवादी पार्टी अगाडि बढेकै कारण सङ्घीय समाजवादी पार्टी न वाम गठबन्धन न नेपाली काङ्ग्रेस नेतृत्वको लोकतान्त्रिक शक्ति हामीलाई चाहिएन, किनकि लोकतन्त्रको स्थापना ग्रिसबाट सुरुवात भएको हो। आज लोकतन्त्रका कुरा गर्नेहरू पनि संविधानमा आरक्षणको व्यवस्था भएको छ। त्यसकारण त्यो मुद्दा ठिक थियो, सबैले स्वीकारिसकेको अवस्था छ। सङ्घीय समाजवादी फोरमले उठाएको एजेन्डा त नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसले संविधान संशोधनको प्रस्तावै दर्ता गरेर अगाडि बढे, किनकि जनताका मुद्दा छन्। जनताका मुद्दा बुझ्नेहरू यो मुद्दामा एक दिन एक ठाउँमा आउनै पर्छ, आएका छन्। र सङ्घीयतालाई विरोध गर्नेहरू, सङ्घीयताको विरोध गर्नेहरू सङ्घीयतालाई स्वीकार गरेर निर्वाचनमा होमिएका छन्। त्यसकारण सङ्घीय समाजवादी फोरम नेपालले उठाएको एजेन्डा अत्यन्त ठिक छ। यो एजेन्डा जनताका एजेन्डा हो, त्यसकारण यो एजेन्डालाई गलत भन्न मिल्दैन।
अन्तमा अशोकजी, 21 गतेको निर्वाचनलाई भनेर सम्पूर्ण मतदाता दाङ देउखुरीवासीलाई के भन्न चाहनुहुन्छ?
म यति मात्रै भन्न चाहन्छु, देशमा विद्यमान विसङ्गति, भ्रष्टाचार, लुट तन्त्र, माफिया तन्त्र र कमिसन तन्त्रलाई अन्त्य गरी जनतालाई सुशासनको प्रत्याभूति गराउन, गरिबी, बेरोजगारी, अभावग्रस्त जीवनबाट मुक्ति पाउन सबै नेपाली जनताको लागि शिक्षा, स्वास्थ्य, रोजगार, आवास र सामाजिक सुरक्षाको प्रत्याभूति गराउन सङ्घीय समाजवादी फोरम नेपालको चुनाव चिन्ह हातले समातेको मसाल चिन्हमा मतदान गरेर म अशोक कुमार यादव सहित प्रदेश सभा 1 क का सीताराम यादव र प्रदेश सभा 1 ख का भरतलाल चौधरीलाई अत्याधिक बहुमतले विजय गराउनु हुन सम्पूर्ण देउखुरीवासी, दाङ क्षेत्र नम्बर 1 वासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू, सबै मेरा भगवानहरूसँग म हात जोडेर बिन्ती गर्न चाहन्छु कि यो पटक हामीलाई अवसर दिनुहोस्। हामी तपाईँले उठाएका एजेन्डा पुरा गरेर छाड्नेछौँ। यदि म त्यो एजेन्डा प्रस्तुत गरेका मेरा एजेन्डाहरू पुरा गर्न सकेन भने अर्को पटक तपाईँ सामु म भोट माग्ने छैन। मलाई जिताउनु भयो भने मैले प्रस्तुत गरेका एजेन्डाहरू कार्यान्वयन गरेर छाड्नेछु। यो मेरो प्रतिबद्धता हो। यही नै हो मेरो सबै आम दाजुभाइ तथा दिदीबहिनीहरूसँग अनुरोध।
धन्यवाद अशोकजी।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो विचार, सङ्घीय समाजवादी फोरम नेपालको विचार प्रवाह गर्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। म राप्ती दर्पण च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यस क्षेत्रमा विद्यमान विभिन्न खालका विसङ्गतिहरूको विरोध, रूढिवादी परम्पराहरूलाई निरुत्साहित गरेर मुलुकलाई समृद्ध मुलुकको रूपमा विकास गर्नका लागि यसले खेलेको भूमिका अत्यन्त सराहनीय छ। त्यसकारण राप्ती दर्पण च्यानललाई हाम्रो पार्टीको विचार, मेरो व्यक्तिगत एजेन्डाहरू जुन प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसको लागि म राप्ती दर्पण च्यानललाई अत्यन्त हृदयदेखि म व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।